दोहोरीमा काम गर्दाखेरि तपाईँको 2-3 दिनसम्म काम गरेर मलाई ल गीत गाउने स्टेजमा नराखे पनि तपाईँले अब वेटरसम्म राख्नुहोस् न भनेर बिन्ती बिसाउँदाखेरि पनि त भोलि नआइज भन्दाखेरि क्या पीडाहरू होइन। अब त्यो भविष्यको कुराहरू तपाईँलाई अब निलम्बन कारबाही भन्ने कुरा त के कसलाई पो मनपर्छ र होइन।
हो त्यो टाइममा चाहिँ
किनभने एउटा परिवार, एउटा संस्था के एउटा किन आमा बाबुले एउटा छोरालाई छुट्याएर त अब मेरो घरमा नबस, लाउरे भर्ती भइदिए भए हुन्थ्यो, विदेश गइदिए भए हुन्थ्यो, अझै राम्रो हुन्थ्यो कि भन्नु।
भनेपछि आमाको सपना के थियो त?
इन्डियन आर्मी हो नि परिवारको त।
तपाईँलाई मन चाहिँ थिएन?
म गएको पनि हो, अब 5-6 महिना ट्रेनिङको लागि बसे पनि सिलाङ गएर।
ए
त्यसपछि मलाई चाहिँ एकदम कलाकार हुने मन भएको भएर अब म आफै भागेर आएको। काठमाडौँमा एउटै आफ्नै सानै भए पनि एउटा झुपडी भए पनि आफ्नो बास भइदियो हुन्थ्यो। त्यस पछाडि बल्ल गाडी सोच्नुहुन्थ्यो, अब के गर्नु छैन, दुइटै सम्भव छैन अहिले। हे तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटवलमा ओर्ले है। अनि त्यहाँ चाहिँ अब कालो मान्छेलाई कसैले काले ध्वासे, अब कतिले चाहिँ अलिक ठुलो टाउको भएर ठुलो टाउके, मलाई टाउके कति टाउके भन्नुहुन्छ होइन। यहाँ पछाडि कपाल झराएको थियो टाटे भन्नुभयो फेरि।
ए
अनि त्यसपछि कहिले चाहिँ बाङ्गे भन्नुहुन्छ, कहिले के भोँडे भन्ने। अब त्यो त्यही अब कसरी रमाइलो हुन्छ इन्टरटेनमेन्ट टाइपको, तर त्यो साथीले माइन्ड गर्नुहुन्न। अनि त्यस पछाडि चाहिँ मम्मीलाई हाम्रो गाउँमा सबैले टिभी ल्याइसकेपछि चाहिँ दोहोरीमा काम गर्न आइसकेपछि चाहिँ एउटा 14 इन्चको टिभी किनेर लगिदिएको हो।
आहा, एकदमै हाँसिरहने, गीत मार्फत हँसाइरहने कलाकार आज हामीसँग हुनुहुन्छ बालचन्द्र बरालज्यू। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद विकासजी र सम्पूर्ण मिडिया हेरेर बस्ने सम्पूर्ण दर्शकलाई नमस्कार।
केही शब्दले गर्दा अथवा भनौँ न कुनै भाकाले त नभनौँ, शब्दले नै गर्दा तपाईँलाई नै अलिकति कारवाही पनि भएको थियो होइन? त्यो समयलाई चाहिँ कसरी तपाईँले स्मरण गर्नुहुन्छ यो बिचमा?
अब यसो लगभग टाटा बसिसकेको घाउ हो होइन, त्यति फर्किन चाहिँ चाहन्न, लगभग किन एक वर्षै हुन लागिसक्यो होइन। अब यस्तो हुन्छ, त्यति बेला पनि त्यति साह्रै नहुने काम गरे त होइन, खास त्यो शब्दभन्दा पनि दोहोरीमा ऱ्याप मिसाएर गायो भन्ने विषयलाई मात्रै हो खास होइन। दोहोरी ऱ्याप ब्याटलको विषयमा हो आएको चाहिँ, मैले गाएको होइन, मैले त धेरै पछाडि गाएको त्यो महिनौ दिनमा धेरै एपिसोडहरू अरूले गाइसकेपछि पनि सबैले गाएको देखेर, किनभने मान्छेले तपाईँ बजारमा नयाँ जुत्ता आयो भने साथीभाइले लगाएको देख्नुभयो भने तपाईँलाई पनि लाउन मन लाग्छ, किन्नुहुन्छ। केही नयाँ फेसन आयो भने तपाईँलाई पनि ओहो कस्तो राम्रो सुहाएको, मलाई पनि सुहाउँथ्यो होला भन्ने हुन्छ। मैले पनि गाउन सक्छु कि सक्दिनँ भनेर मैले ट्राई मात्रै गरेँ हो वास्तवमा होइन। किनभने गाउने कलाकार हो, किनभने प्र्याक्टिस त गर्न पाइन्छ नि त। किनभने मैले ऱ्याप हान्न सक्छु कि सक्दिनँ, मैले तान्ने भएको गाउन सक्छु कि सक्दिनँ होइन, ब्याटल टाइपको गीत गाउन सक्छु कि सक्दिनँ भनेर मैले एउटा कोसिस मात्रै गरेको हो वास्तवमा होइन। ट्राई गरेको थिएँ, त्यो ट्राई नै फेल खायो भनौँ न।
ओके, तपाईँ फेरि हाँसिहाल्नुहुन्छ। अब कारवाही शब्द चाहिँ आफैमा चाहिँ कतिको भारी रहेछ?
होइन, त्यो त भारी भन्ने कुरा त त्यो पर्नेलाई थाहा हुन्छ होइन। अब त्यो कुरा मैले त्यो फेज कसरी पार गरेँ, त्यो कसरी भोगेँ भन्ने कुराहरू चाहिँ, किनभने त्यो मैले अब अहिले त्यो बयान गर्नै सक्दिनँ, त्यो कुराहरू चाहिँ भन्न नै सक्दिनँ। त्यो कुराहरू अब अहिले भनेर फाइदा पनि छैन फेरि, किनभने फल्नाले मलाई यसो गर्यो, फल्नाले यसो गर्दाखेरि यस्तो भयो भनेर मैले त्यो अब त्यो विश्लेषण गर्नुपर्ने आवश्यक पनि छैन, पुरानो कुरा कोट्याउने कुरा नै भएन होइन। अब त्यो तपाईँलाई अब निलम्बन कारबाही भन्ने कुरा त के कसलाई पो मनपर्छ र होइन। किनभने एउटा परिवार, एउटा संस्था के एउटा किन आमा बाबुले एउटा छोरालाई छुट्याएर त अब मेरो घरमा नबस, केही समयको लागि त नसुध्रिनेसम्म बाहिर बस्नुपर्छ भनेर आफ्नो परिवार, आफ्नो आमा बाउ, आफ्नो आफन्त साथीभाइसँग, घरको दाजुभाइसँग छुट्टिएर बस्न मन कसलाई लाग्छ र होइन। त्यो किनभने त्यही भए त हो, किनभने आफ्नो परिवारसँग केही समय म बाहिर बस्नु परेको मात्रै थियो। फेरि के बुझ्नुभयो भने दर्शकले फेरि ओहो यसले त अब गीतै गाउन नपाउने, कुनै कार्यक्रममा जान नपाउने, पुरै अब गीतै गाउन बन्देज हो भन्ने कुरा बुझ्नुभयो। तर त्यो चाहिँ थिएन, किनभने संस्थामा मात्रै, किनभने संस्थालाई धेरै दबाब आएको कारणले गर्दाखेरि खास चाहिँ केस चाहिँ अन्य अन्य साथीहरूकोबाटै सुरुवात भएको भएर आएको हो। उहाँले किन त्यसो गर्नु भएन भनेर, किनभने म संस्थाभित्र भएको कारणले गर्दा आफ्नो घरको मान्छेलाई भनिसकेपछि अरूलाई सुध्रिने मौका मिल्छ भनेर गर्न खोज्नु भएको हो।
ए
तर त्योले अलिकति ठुलो रूप मात्रै ल्यायो क्या।
ठिक छ, यो कुरामा हामी नजाउँ पनि। अब भनिन्छ मान्छे अब जति हाँसे पनि हरेक मान्छेसँग पीडा हुन्छ। तपाईँले ठ्याक्कै सम्झिँदा जन्मेदेखि आजको दिनसम्म आउँदा जिन्दगीमा सबैभन्दा दुःखी भएको एउटा पललाई सम्झिँदा अथवा एउटा कुनै घटनालाई सम्झिँदा चाहिँ के सम्झिनुहुन्छ?
घटनाहरू त अब यस्तो छन्, अब कुन खालको घटनालाई बढी रूपमा लिने भन्ने हुन्छ नि त्यो एउटा, किनभने परिवारमा कहिलेकाहीँ तपाईँको अब आर्थिक समस्या हुँदाखेरि होइन, लकडाउनको समस्यामै हामी कति त्यति बेला कति पीडित थियो, कति समस्या थियो।
जस्तो
कति बेला ग्यासै न तपाईँको ग्यास भर्ने समस्या हुँदाखेरि 2-3 दिनसम्म हामीले अब नर्मल्ली जे छ त्यहाँ काँचो पाकेको होइन, त्यसै खाएर बस्ने समस्याहरू थिए, कसैलाई भन्न सक्ने आउने आँट आउँथेन, त्यो पनि एउटा समस्यै विषय हो। कति कति रुन मन लाग्थ्यो होइन, कसलाई भन्ने भन्ने हुन्थ्यो, जो हेऱ्यो सबै त्यस्तै हुनुहुन्छ, कसलाई गुहार्ने भन्ने हुन्थ्यो। अब पीडा समस्या भनेको त बेला बेलामा आइरहेको हुन्छ, भइरहेको हुन्छ। कहिलेकाहीँ अब तपाईँको श्रीमतीको केही कुराहरूले वचनले मन दुखिरहेको हुन्छ, कहिलेकाहीँ साथीभाइको कुराले मन दुखिरहेको हुन्छ, कहिलेकाहीँ त्यही अब गीत गाउने क्रममा साथीभाइले केही अब भनाभन गर्ने कुरामा पनि कस्तो अब गीतको प्रसङ्गभन्दा बाहिर कसैले केही पक्ष वचन लायो भने नि मन दुख्न सक्छ होइन। अब कहिले दोहोरी साँझमै काम गर्ने बेलामा कतिचोटि अब साहुहरूले निकाल्दाखेरिका पीडाहरू पनि छन् होइन। अब छ नि, किन नहुनु, दोहोरीमा काम गर्दाखेरि तपाईँको 2-3 दिनसम्म काम गरेर मलाई ल गीत गाउने स्टेजमा नराखे पनि तपाईँले अब वेटरसम्म राख्नुहोस् न भनेर बिन्ती बिसाउँदाखेरि पनि त भोलि नआइज भन्दाखेरि क्या पीडाहरू होइन।
त्यस्तो पनि छ है।
अब त्यो सबै कुराहरू
अब त्यो टाइममा चाहिँ के गर्नुभयो अब त्यस्तो भन्दा?
अब त्यति बेला त के भन्नु नि, अब तपाईँको नआइज भने चाहिँ विकल्पै हुँदैन नि होइन। अब त नआइज भनिसकेपछि मैले रिक्वेस्ट गरेँ, म आउँछु न, बरु मलाई तलब चाहिँदैन, टिप्सको घरमा बस्छु म भनेर पनि रिक्वेस्ट गर्दाखेरि पनि नमान्ने थियो क्या। अब हाम्रो पालामा अहिले त दिगेन जता दोहोरी जता गयो दोहोरी साँझहरू प्रशस्त पाउँछौँ होइन। अब किनभने पहिला कम थियो, त्यति बेला चाहिँ अब हामीले एकदम सबै कुरा बजाउन जानेको, एकदम पर्फेक्ट गाउन जानेको हुनुपर्थ्यो नि त। सुरुवातमा सबैले जान्ने कुरा भएन, गाउँबाट आउन बित्तिकै होइन, जान्ने कुरै हुँदैन नि। त्यति बेलाका पीडाहरू चाहिँ आफूलाई कलाकार बन्ने एकदम हुटुटी चलेको बेलामा त्यो कुराले चाहिँ कस्तो पीडा हुन्थ्यो क्या त्यति बेला होइन।
पहिलो कमाइ कति थियो होला तपाईँको जीवनमा?
पहिलो त कमाइ त त्यही दोहोरीको टिप्स, त्यही 2-4 दिन गएको थिएँ सुरुमा। अनि त्यो साथीको एकजना कलाकार नगएको र नगएको बेलामा उहाँकोले साटोमा गएर गीत गाइरहेको थिएँ। त्यति बेला चाहिँ जब त्यो 400-500 200-300 आउँदाखेरि चाहिँ एकदम ठुलो कमाइ जस्तो फिल गरेको थिएँ क्या मैले, किनभने अब 200-300 हातमा त्यस्तो हुन्छ साथीभाइलाई अब कलेज पढ्ने बेलामा होइन, एकदम अब म त एकदम कमाउने भएको छु, म खाजाको पैसा तिर्छु टाइपको खुवाउँछु, म मासु खुवाउँछु।
के सुरुमा चाहिँ के आउँथ्यो अब 200 हातमा आउँदा?
अब मासु खान चिज हुन्थ्यो नि त पहिला त, स्कुल पढ्ने बेला दाल र भात खाएर दौडिनु पर्थ्यो होइन, पैसा नि साथमा नहुने। अब आज त अब टिप्स राम्रो परेपछि मासु खानु पर्ला भन्ने सोचाइ हुन्थ्यो क्या त्यति बेला। अरू केही किन्ने भन्दा 2 दिनसम्म केही आउने कुरा नै भएन होइन।
भनेको पहिलो कमाइ भनेर तपाईँले त्यो दोहोरी
होइन, पहिलो कमाइ स्वरूप त मैले घरमा चाहिँ म त पहिल्यै कमाइको बचत चाहिँ सानैबाट गर्ने हो होइन। पहिला तपाईँको गाउँमा पनि गीत गाउँदा स्कुलहरूमा, मेलामा, त्यहाँको दसैँमा, चैत दसैँमा हरेक ठाउँ ठाउँमा लाग्ने कार्यक्रमहरूमा गीत गाउँदै हिँड्थेँ। त्यति बेलै मैले मम्मीलाई पैसा सङ्कलन गरेर एउटा पस्तर लालको सिक्री जोडेको थिएँ क्या मैले गाउँमै हुँदा होइन, 8-9 पढ्दाखेरि गीत गाएरै। अनि त्यस पछाडि चाहिँ मम्मीलाई हाम्रो गाउँमा सबैले टिभी ल्याइसकेपछि चाहिँ दोहोरीमा काम गर्न आइसकेपछि चाहिँ एउटा 14 इन्चको टिभी किनेर लगिदिएको हो।
आहा, के भन्नुभयो त्यो आमाको त्यति बेला तपाईँले दिँदा?
त्यति बेला त अझ डिस होम पनि चाहिन्थ्यो क्या फेरि त्यो हेर्नको लागि। अनि डिस होम प्लस टिभी अनि किनेर लगिदिएको। अनि त्यसपछि गाउँको सबै हेर्न आउनुहुन्थ्यो, खुसी लाग्थ्यो सबैजना जम्मा भएर।
त्यति बेला आमाले चाहिँ के भन्नुभएको संवाद याद छ?
होइन, हाम्रो मम्मीले चाहिँ के छ भने कहिले पनि छोराछोरीको गुणगान गाउनुहुन्न क्या।
ए
अब अरूसँग आफन्तजनसँग भन्नुहुन्छ होला, उहाँले भनेको पनि सुनेको छैन। दिदी बहिनी जब घरको परिवार दिदी बहिनीसँग पनि ओहो मेरो छोराले यत्रो गर्यो भनेर कहिले नै फर्काउनुहुन्न, किनभने त्यो अब आफ्नो स्वभाव हुन्छ होइन। किनभने मान्छेले कोही कोही के हुन्छ भने सानो चिजले होइन, ओहो मेरो छोराले यस्तो गरिदियो, मेरो बाबा मेरो राजा भनेर कस्तो फर्काएको देख्छु क्या मैले होइन। तर हाम्रो मम्मीले भन्दै हुन्थ्यो भन्ने चाहिँ फिल हुन्छ, तर चाहिँ कहिले भन्नुहुन्न, अँ भन्दै हुन्थ्यो जस्तो फिल त हुन्छ नि त।
ए भन्दै भन्ने चाहिँ हुन्छ।
कहिले भन्नुहुन्न कि अब मैले जिन्दगीमा त अब आफ्नो बाबा आमाको खुसीको लागि धेरै चिज गरियो गर्न चाहिँ होइन, अहिलेसम्म पनि गर्दैछौँ, परिवारको लागि गर्दैछौँ। तर कहिले पनि अब म देश विदेश गएर आएर त्यति बेलाको कुरै छोडौँ होइन, त्यस पछाडि पनि अझै पनि मम्मीले त गरेन, अझै गर गरेनन् भन्ने टाइपकै हो कि। अझै लाउरे भर्ती भइदिए भए हुन्थ्यो, विदेश गइदिए भए हुन्थ्यो, अझै राम्रो हुन्थ्यो कि भन्नु।
भनेपछि आमाको सपना के थियो त?
इन्डियन आर्मी हो नि परिवारको त।
तपाईँलाई मन चाहिँ थिएन?
म गएको पनि हो, अब 5-6 महिना ट्रेनिङको लागि बसे पनि सिलाङ गएर।
ए
त्यसपछि मलाई चाहिँ एकदम कलाकार हुने मन भएको भएर अब म आफै भागेर आएको।
घर बसेर आउनुभयो कि सिधै के भयो?
होइन, म सिधै सिधै बुटो लाएर बसेको, सिलाङ गएर सुनौलीबाट गएर आएर।
ए
अनि त्यस पछाडि म रनिङ गर्ने गर्ने क्रममा खास म यदि मनबाटै गरेको भए कटाउन सक्थ्यो होला पनि। 4 राउन्ड दौड्नु पर्ने थियो, म दुई साढे दुई राउन्डमै फुत्तै भागिदिएँ बाहिर होइन।
मन पनि थिएन होइन?
मनै थिएन नि, खास मन राख्नको लागि मात्रै गरे हो क्या त्यो, मन राख्नलाई मात्रै गरेको।
ए
त्यो आफ्नो सोचाइ एउटा भएको भएर अनि गरेन। अनि त्यही भएर अहिले बेला बेलामा भनिराख्नुहुन्छ क्या त्यति कुराहरू। भिनाजुली लगेर जानुभएको, खास ठुलो भिनाजु पनि मेरो आर्मी हुनुहुन्छ, बुवाहरू पनि हाम्रो बाबा मात्रै हो गाउँको किसानी, होइन भने 3 भाइमा 2टा इन्डियन आर्मी, भिनाजु इन्डियन आर्मी नै हुनुहुन्छ क्या।
कहिलेकाहीँ चाहिँ आमाको सपना पुरा गरिदिएको भए नि हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
होइन अहिले यस्तो छ, अहिले चाहिँ मैले के लाग्छ भने बरु इन्डियन आर्मी छोराले भन्दा र विदेशमा बस्ने अरू देश विदेश राम्रो देश जानुभएको छोराहरूले भन्दा म आफै मेरो खुसी बिर्सेर भए पनि मैले चाहिँ बाबुआमालाई खुसी दिएको छु जस्तो फिल गर्छु मैले चाहिँ होइन। म चाहिँ त्यो कुरामा सन्तुष्टि छु कि, किनभने मम्मीलाई लाउने हरेक आमाहरूका चाहिँ के हुन्छ भने प्रायः चेलीबेटीहरूलाई अब आमालाई चाहिँ विशेष गरेर गरगहनापछि इन्ट्रेस्ट हुन्छ नि त। मम्मीलाई लाउन रहर लागेको लगभग इच्छा गरेको सबै बनाइदिएको छु मैले सबै बनाइदिएको छु होइन। मम्मीलाई तपाईँको मम्मी रुम सुत्ने रुममा एसी, गर्मीको लागि वासिङ मेसिनदेखि लिएर हरेक कुराहरू दुःख हुन्छ भनेर सबै कुराहरू सुविधा गरिदिएको छु होइन। त्यो त एउटा लाउरे छोराले पनि गरिदिएका छैनन्, हामी देखिरहेको छौँ नि त त्यो कुराहरू। कि त्यही भएर नि, किनभने सबभन्दा आमा बाबुलाई गर्ने माया हुनु पऱ्यो होइन। म आफै बरु मैले मेरा खुसीहरू कटौती गरेर मैले लाउन मन लागेको चिजहरू, मलाई भएका इच्छाहरूभन्दा, किन हाम्रो त समय छ, हाम्रो दिन छ, हामीले लाउन सक्छौँ, फेरि देश विदेश घुम्न सक्छौँ। सबभन्दा बाबा आमालाई खुसी पार्नुपर्छ भन्ने हिसाबले उहाँहरूको इच्छा मैले कहिले अपुरो राख्दिनँ। हामी
अब बुबा आमाकै लागि भनेर ठुलो एउटा के सपना सोचिरहनु भएको छ?
अब लगभग सबै कुराहरू बस्नको लागि बास होइन, अब खानाको लागि बस्नको लागि केही समस्या पनि छैन, घरमा पनि सबै सुविधा सम्पन्नै गरेर राखिदिएको छु बाबा मम्मीलाई चाहिँ होइन। अब यस्तो मसँगै भएको भए चाहिँ बाबा मम्मीलाई म आफै ड्राइभ गरेर एउटा गाडीमा सरर घुमाउन पाए हुन्थ्यो भन्ने हो, तर म काठमाडौँ बस्छु। अब बाबा मम्मी चाहिँ मभन्दा टाढा बस्नुहुन्छ, बुटोल बस्नुहुन्छ नि त, त्यही भएको कारणले गर्दाखेरि चाहिँ कहिले काहीँ जाँदा चाहिँ घुमाउन पाउँथ्यो होला। तर त्यो धुलोमा हिँड्दा कहिले बाइक स्ट्रिम हिँड्दा चाहिँ आफ्नै गाडीमा टक्क घुमाउन पाए हुन्थ्यो भन्ने चाहिँ फिल हुन्छ। अहिले त आइसकेको छैन
जस अब चाहिँ एउटा छिट्टै गाडी किन्ने तयार
होइन। गाडी त्यस्तो हो, म फेरि काठमाडौँ बस्छु, मेरो सपना चाहिँ काठमाडौँमा सम्भव त छैन अहिले तत्कालै मसँग त्यस्तो सोचाइ मात्रै एउटा काठमाडौँमा म अब किन हामी बानी बिग्रिसक्यौँ नि त, हामी बुटोल गएर गर्मी हुन्छ बस्न सक्दैनौँ, किन काम फिल्ड सबै कुरा यहीँ भएको भएर काठमाडौँमा एउटै आफ्नै सानै भए पनि एउटा झुपडी भए पनि आफ्नो बास भइदियो हुन्थ्यो। त्यस पछाडि बल्ल गाडी सोच्नुहुन्थ्यो, अब के गर्नु छैन, दुइटै सम्भव छैन अहिले।
सम्भव चाहिँ छ, अब कहिले पुरा हुन्छ अहिलेको चाहिँ।
अहिले सम्भव छैन, अहिले सम्भव छैन। अब त्यो त अब एउटा मेहनत गर्ने हो, अब कहिले त्यो हरेक कुराहरू गर दश सबै कुरा सुध्रिँदै गयो भने मिल्दै गयो भने होला। अहिले चाहिँ मेरो एकदम बिग्रिरहेछ।
अब एकातिर यो चाहिँ पारिवारिक कुरा गर्दै जाँदा चाहिँ अब भर्खरै छोराको पनि जन्म भयो होइन, छोराछोरी दुवै भइसक्नु भएको छ, कतिको रमाइलो छ घरमा अहिले?
भइसक्यो। हो हो। घरमा त म अहिले फुल्ली टाइम घरमा, किनभने मलाई कार्यक्रमहरू अहिले पछिल्लो समयमा चाहिँ पोहोर परार भन्दा चाहिँ मेरो तिजदेखि यता अब जब त्यो मेरो त्यो अब त्यो कन्ट्रोभर्सी आयो नि, त्यो जब त्यो त्यहाँदेखि नै मेरो ग्रह सुरु भइसकेको थियो क्या।
हो,
किनभने मेरो त्यस पछाडि तपाईँको म्याक्सिमम् देश विदेश तिज सुरु भएको थियो, तिजको कार्यक्रमहरू विदेशको कार्यक्रमहरू पनि क्यान्सल भयो होइन, कुरा गरेको कार्यक्रम पनि क्यान्सल भयो। त्यस पछाडि तिजमा 8-10 वटै कार्यक्रम क्यान्सल भयो, कुरा सबै कुरा रेडी हुन्छ, हिँड्ने बेलामा क्यान्सल भइदिन्छ क्या सबै कुराहरू। त्यो भएर म त कति ठाउँ त हेराउन नि गइसकेँ होइन। तपाईँको अहिले उल्का गरेर शनि चलेको छ, हजुरको हरेक काम बन्न बन्न लागेको काम सबै बिग्रिन्छ, त्यही भएर शनिबार व्रत बस्नुहोस्, शनि सङ्कट जानुहोस् भन्नुभएको छ। अहिले गरिरहेको छु, गर्छु म
विश्वास लाग्छ कुरामा? विश्वास लाग्छ
गर्छु कि, किनभने अब गर्दा गर्दै नभइसकेपछि त गर्नै पर्यो नि, के गर्नु।
पऱ्यो,
किनभने तपाईँको हिँड्ने बेला ल अब 6 बजे हिँड्नुपर्ने छ, 4 बजे क्यान्सल भइदिन्छ क्या टिकट काट्यो।
त्यस्तो पनि भएको छ है बाफ्रे।
कति अस्ति यहीँ एक हप्ता अगाडि तपाईँको कति बोलेका कार्यक्रमहरू सबैलाई पोस्टर बन्नलाई फोटो पठाउनु सर भनेको नि फेरि अर्को बिहान क्यान्सल भयो अनि यति धेरै म्यासेज आउँछ हेर्नु न।
हो, तर त्यो बेला त एकदम गाह्रो हुन्छ होला नि त।
प्लान हुन्छ नि त एउटा मान्छेको सेड्युल हुन्छ, यहाँबाट यहाँ जान्छु, त्यहाँबाट त्यहाँ गर्छु, योबाट त्यो गर्छु, भएनबाट त्यहाँबाट ल्याएको कार्यक्रमको पैसाबाट छोरीको फी तिर्छु, घर रुमबाट तिर्छु, यहाँ ऋण तिर्छु भन्ने प्लान गरिसकेका हुन्छ नि त मान्छेले।
हो,
आम्दानी आउने भइसकेपछि हुँदैन भए पो प्लान हुँदैन, आउने भइसकेपछि त प्लान गरेर हुन्छ नि, ठ्याक्क क्यान्सल त कस्तो हो यो गर पनि भन्ने चाहिँ लागिरहेको हुन्छ कि के भइरह होला यस्तो भन्ने चाहिँ लाग्छ।
जस अब त्यो एकातिर टेन्सनलाई चाहिँ अलिक पारिवारिक रूपमा छोरी छोराको आगमनले चाहिँ
होइन यस्तो मलाई एकदम छोराछोरी यस्तो छोराछोरी खुसी पार्नको लागि पनि आम्दानी चाहिँ हुनै पर्दो रहेछ क्या। किनभने तिनलाई त तपाईँको बिरामी बारम्बार के छोरी के छोरा के म आफू के श्रीमती, परिवारमा यो सब सिजन फेरिरहेको, कहिले गर्मी कहिले जाडो, बिरामी भइराखेका हुन्छन्, कहिले रुगा लाग्छ, कहिले खोकी लाग्छ, कहिले पखाला गर्छन्, कहिले के हुन्छ, समस्या भइरहेको हुन्छ। त्यसको लागि पनि पैसा त चाहियो, त्यसलाई लिटो खुवाउनु पऱ्यो, दुध खुवाउनु पऱ्यो, फलफुल खुवाउनु पऱ्यो होइन, हरेक कुराहरू दुध माछा मासु हरेक, त्यसको लागि पैसै चाहियो, त्यतिकै त आउँदैन, त्यसको लागि त हुनै पऱ्यो नि त आम्दानीको स्रोत त। त्यो सबै कुराहरू जति जति परिवार बढ्दै गयो नि त्यति धेरै खर्च। खुसी आफ्नो ठाउँमा छ नि, खुसी आफ्नो ठाउँमा छँदैछ होइन।
जिम्मेवारी पनि उत्तिकै
उनीहरू काखमा बस्दा, छोरीछोरी हाँसेको देख्दा, खेलेको देख्दा, आफ्नो काखमा रमाउँदा खुसी त हुन्छ नै, तर तिनलाई खुसी बनाउनको लागि, तिनलाई हुर्काउन बनाउनको लागि चाहिँदो रहेछ पैसै। फेरि
पैसा रहेछ। अब छोराले चाहिँ बुबा भन्ने बेलाको चाहिँ बाबु भइसक्नु भएको छ कि? ए
भनिसक्ने, अब पहिले बुवा बुवा नै, अहिले बुवा बुवा भनेर हुन्छ। 9 महिना बायाँ सर्ने बेला बुवा भन्ने बेला, बोली फुट्ने बेला भइसक्यो।
कति महिनाको? 9 महिना है, जस रमाइलो छ। अब जिम्मेवारी पनि निकै थपियो, कस्तो हुँदो रहेछ अब एकजना छोरीलाई मात्र हुर्काइरहँदा?
एकदम एकदम हो, त्यही कुराले त पिरल छ नि त। त्यही कुराले हरेक कुराहरू काम नबन्दाखेरि, भने जस्तो नहुँदाखेरि, अब विदेशको कार्यक्रमहरू कुरा भएर क्यान्सल नहुँदा र नेपालमा कार्यक्रमहरू कुरा एकदम तत्काल रेडी अवस्थामा कुरा भएर फेरि क्यान्सल हुँदाखेरि चाहिँ त्यहीँ सम्झिन्छु क्या, कता त्यस्तै छोराछोरीहरू सबै कुरा हुर्काउन छ, बढाउन छ, लेखाउन छ, यस्तै गरेर चलिराखेर यस्तै भइराख्यो भने त गाह्रो हुन्छ क्या हो भन्ने कुराले पिरोल्छ कहिलेकाहीँ।
अब जिन्दगीमा खुसी भएको क्षण चाहिँ के होला एउटा सबैभन्दा? हुन त खुसीका क्षणहरू धेरै छन्, अब सधैँ खुसी भइरहने मान्छे पनि हो हेर्दा चाहिँ होइन, तर आफ्नो एउटा भव्य रूपमा गाह्रो भएको क्या, त्यो खुसीलाई पनि सम्हाल्न गाह्रो भएको पल चाहिँ के छ?
हो, यस्तो छ। अब खुसी भन्ने कुरा हुन त मान्छेहरू सानसानो चिजमा नै खुसी भइरहेको हुन्छ होइन। एकदम मानिस भनेको फेरि एकदम असन्तुष्टि प्राणी हो। केही कुराले पनि तपाईँ हामी 500 कमाउने मान्छेले 10,000 कमाउँदा नि खुसी हुँदैनौँ, 10,000 कमाउने लाख कमाउँदा नि खुसी हुँदैनौँ, अझै 2 लाख भइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने हुन्छौँ होइन। अब खुसी चाहिँ भइन्छ कहिलेकाहीँ। अब तपाईँको विदेशको कार्यक्रमको विदेशको एप्लाई गर्दाखेरि भिसा लगाइँदा नि खुसी नै लाग्छ होइन। तपाईँको छोरी पहिला अब जन्मिँदा छोरी जन्मिँदा नि खुसी लाग्थ्यो, त्यसैमाथि झन् बाबु हुँदा पहिलो खुसी त यस्तो हुन्छ।
एउटा पहिलो खुसीलाई सम्झिँदा
पहिलो खुसी चाहिँ म युके जाने बेलामा विदेशको यात्रा अहिलेसम्म गरेको थिइनँ नि त, त्यति बेलामा चाहिँ अरूको भिसा नलाग्दा मेरो लागिरहेको थियो, त्यति बेला नै एकदम खुसी भएको थिएँ विदेश जान पाउने भएँ भनेर।
ए त्यो खुसीको कुरा सबैभन्दा सुरुमा कसले सुन्न पाउनुभयो?
त्यो त घरमा बाबा मम्मीलाई नै हो सबभन्दा। त्यति बेला त अब गर्लफ्रेन्ड पनि थिएन, बुढी पनि थिएन, कसलाई भन्ने, बाबा मम्मीलाई सम्झिनु पऱ्यो होइन।
ए त्यति बेला विवाह चाहिँ भएको थिएन। कति वर्ष अगाडिको कुरा हो यो चाहिँ?
थिएन 18मा, 2018मा, 6-7 वर्ष।
2000। ए भनेपछि अब समग्रमा अब गीत सङ्गीतको कुराकानी गरिरहँदा चाहिँ अब कतिको भने जतिको अब हुन त बिचमा अलिकति नराम्रो भएको कुराहरू सुनाइरहनु भएको छ, तर पनि गीत सङ्गीतमा लागिरहँदा चाहिँ कतिको आफूलाई भने जस्तो महसुस फिल भइरहेको छ यो टाइममा आउँदा चाहिँ?
त्यस्तो छ, मैले तपाईँलाई अघि नै भने नि, मान्छे केही कुरामा नै सन्तुष्टि त हुँदै हुँदैन होइन। जति भएन अझै भइदिएको भए हुन्थ्यो, अझै यो भइदिए भए हुन्थ्यो भन्ने चाहिँ हुन्छ। नहुन भन्दा चाहिँ भएको हो, किनभने यतिको बालचन्द्र बराल भनेर एउटा चिन्न त चिन्नुहुन्छ नि त, जस्तै भए पनि कतिलाई त्यति चिन्ने रहर हुँदा हुँदै चिनिन पाउनु भएको छैन होइन। चिन्न चाहिँ चिन्नुहुन्छ, अब चिन्नुहुन्छ, चिने अनुसारको अझै दुई चारवटा गीतहरू, राम्रो राम्रा गीतहरू, झोरले जस्तै गीतहरू दुई चारवटा एउटा चलाउन पाए होइन। एउटा कुरा बालचन्द्र बरालका गीतहरू यो हो नै भनेर एउटा औँलाले गन्दाखेरि पनि भन्न सक्ने गीतहरू भइदिए पार अझै देश विदेशको हरेक कुराहरू कार्यक्रम गर्दा सजिलो हुन्थ्यो होला, डिमान्डेड भइन्थ्यो होला भन्ने चाहना चाहिँ छ। तर चाहिँ तपाईँको हुँदै नभएको भन्न नै मिल्दैन।
अलिकति दोहोरीमा मात्र अलिक बढी धेरै सीमित भएर अरू गीतहरू
यस्तो छ, यस्तो हुँदो रहेछ क्या तपाईँको, के हुँदो रहेछ भने जे कुरामा तपाईँ लागु पऱ्यो, तपाईँ अब यो पत्रकारितामा लागिसकेपछि तुरन्तै तपाईँले अरू केही त्यही सम्बन्धी भए पनि अरू केही केही फिल्ड चेन्ज गर्न लागि तपाईँलाई अलिकति अप्ठ्यारो हुन्छ नि। हामी त्यो कामै त्यति मात्रै गरिरहेको भएर स्टुडियोमा त्यस्तैमा बोलाउनुहुन्छ, लाइब्रेरी स्टुडियो मात्रै बोलाउनुहुन्छ होइन। अब त्यो हरेक कुरा अब महोत्सवमा बोलाउने बेला नि एउटा दोहोरी गाउने राम्रो केटी खोजेर ल्याउनुहोस् है भन्नुहुन्छ होइन। अब किनभने त्यो मान्छेको दिमागमै उहाँहरू चाहिँ लाइभ दोहोरी नै गाउने हो भन्ने दिमागमा पऱ्यो क्या, बढी हामी त्यो छाप पार्यौँ नि त, पहिचान बढी भइदिएको भएर, किन अफिसियल गीतभन्दा लाइभ दोहोरी बढी आउने भएको भएर पहिचान त्यो भयो।
पहिचान त्यताबाट अलिक बढी भयो।
त्यो भइसकेपछि त्यतै बिच त्यो व्यस्त भइन्छ। एक दिन अब गीत रेकर्ड गर्न जान पर्ने होला भनेर सुटिङमा बोलेको हुन्छ, त्यही लाइभ दोहोरीको सुन्दा त्यहीँ गएपछि एक घन्टा एक घन्टा लगाइदिन्छ, अनि यता काम छुट्छ। गर्दा गर्दा अफिसियल कामहरू चाहिँ रोकिने के गर्न लागेको कामहरू पनि।
अफिसियल सङलाई सम्झिँदा आफूलाई एकदमै माया लागेको, दर्शकले अत्याधिक रूपमा रुचाएको अर्को गीत चाहिँ कुन छ तपाईँको?
सुरुवातमा त तपाईँको अब आफ्नै स्वरमा नभए पनि मेरो पहिलो एल्बम हो बाटोसम्म गीत पनि एकदमै रुचाइदिनु भएको होइन।
ए हजुर,
आफूले नगाए पनि पहिला त अब नामैबाट प्रस्तुत गर्ने अनि साइडमा नयाँ मान्छेले साइडमा गाउने, चलेको मान्छेले साइडमा गाउने चलन थियो नि त पहिला पहिला अडियोको जमानामा 67-68 सालमा। त्यो गीतले पनि किनभने मान्छेले अब अहिले हो भन्दा पनि हो र भन्नुहुन्छ त्यति बेला, अब त्यस्तै थियो सिचुएसन होइन, भनी साध्य छैन त्यो त्यस्ता कुराहरू, अब धेरै लम्बिन्छ कुराहरू। त्यो गीत पनि अहिले अब त्यति बेला नि खुसी लाग्थ्यो, म त्यति एउटा नाम मात्रै रहँदा पनि ओहो म कलाकार भएँ भनेर खुसी भएको दिन थियो होइन। अब त्यस पछाडिहरू गीत त आइरहेको थियो, अब झोरले गीत त्यत्तिकै मन पराइदिनु भयो। त्यस पछाडि फेरि अब लकडाउनको बेलामा पऱ्यो, त्यति बेला त्यति भने जस्तो गर्न पाइएन र मात्रै हो।
पानी तर बैगुनी मानेर आयो धर भन्ने गीत पनि नराम्रो भएको चाहिँ होइन, अलिकति सीमित मात्रामा भए पनि सुन्नु चाहिँ सुन्नुभयो।
एउटा दर्शकलाई अब यो बिचमा सुनाउनु पर्दा चाहिँ कुन सुनाउनुहुन्छ?
अलिक बढी सुनेको चाहिँ त्यही होला। त्यस पछाडि
ए एउटा सुनाउन।
नयाँले रह्यो धार यस्तै छ संसार नरौधार। टिकटकमा चाहिँ एकदम माया गरिदिनु भएको थियो, त्यो टिकटकको जमाना आउने बेला।
यो आफ्नै शब्द के थियो?
हजुर हजुर, लय चाहिँ विजय सुनामको शब्द चाहिँ
ए अब के छ अफिसियल सङ आउने चरण छन् या रेकर्डिङ के?
एकदमै 2-3वटा गीत सुटिङ पनि भइसकेको छ, रेकर्डिङ पनि छ। एउटा चाहिँ हाम्रो ग्रुप टिमले, जम्मू टिमले गाएको गीत इन्द्रजीसी युट्युब च्यानलबाट आउँदैछ, अलिक फरक खालको गीत हामी आफै खेलेका छौँ। हिजो अस्ति मात्रै सुटिङ भएको छ। त्यो चाहिँ हातमा लाग्यो सुन्ने भन्ने इन्द्रजीसी युट्युब च्यानलबाट आउँदैछ, रमाइलो टाइपको गीत छ। फेरि मेरो आफ्नै पनि आउँदैछ अर्को, सम्झिँदै गरे माया नमारे भन्ने चाहिँ हामी लेडिजहरू चाहिँ 3जना, म चाहिँ एक्लै गीत गाएको गीत आउँदैछ।
हुन्छ, अलिकति हामी अब अन्तिममा छौँ। जाँदा जाँदै अब प्रसङ्ग एउटा, भगवान् ठ्याक्कै अगाडि आएर के चिज माग्न भन्नुभयो भने, एक चिजलाई माग्न पऱ्यो भने के माग्नुहुन्छ होला?
अब माग्ने चिज धेरै छन्, के माग्ने होला है?
पहिलो आवश्यक चाहिँ ठ्याक्कै के होला? अलिक ठुलै चिज माग्नु पऱ्यो नि त फेरि
होइन, यस्तो हो, सबभन्दा दुःख नदेऊ, अब सधैँभरि खुसी राखिदेऊ भन्छु होला। मैले त जहाँ गएँ नि भगवान्लाई माग्ने, मलाई फल्ना यो चिज दिनुहोस् भन्दिनँ, सधैँभरि सुखी राखिदेऊ, खुसी राखिदेऊ होइन, सधैँभरि हाँस्न पाऊँ, दुःखी हुन नपरोस् भन्छु क्या जहिले पनि होइन। त्यति हो मैले माग्ने त, मलाई सधैँभरि खुसी देऊ नै भन्छु होला, किनभने एउटा चिज मागेपछि फेरि अर्को चिज पुग्दैन नि त। त्यही भएर खुसी भनेको कुरा जे जे चिज पाए पनि समग्रमा खुसी भइदिए भयो।
मान्छेलाई होइन। जीवनमा कस्ता खालका साथीहरूको आगमन भयो तपाईँको नजरमा अथवा तपाईँको आफूले भोगेका कुरालाई हेर्दै जाँदा चाहिँ साथी के चिज रहेछ?
साथी भनेको एकदमै इम्पोर्टेन्ट चिज हो होइन, हुन चाहिँ साथी भनेको। तर साथी भनेको फेरि अनेक प्रकारका साथी हुन्छन्। कोही तपाईँको पर्दाखेरि दुःख सुखमा साथ दिने साथी हुन्छन् होइन, कोही चाहिँ तपाईँको अब स्वार्थको साथीहरू हुन्छन् कि आफूलाई पर्दाखेरि मात्रै खोज्ने अनि चाहिँ नचाहिँदा चाहिँ मतलब नगर्ने साथीहरू हुन्छन्। कोही चाहिँ अब खाने बेलामा भेट हुने अनि फेरि खाइसके छुट्टिसकेपछि बिर्सिने साथीहरू हुन्छन् होइन। अनेक प्रकारका हुन्छन् साथीहरू। कोही चाहिँ अब तपाईँको सँगै बसेर हरेक कुराहरू सेयर गर्दाखेरि पनि अब पढ्दाखेरि चाहिँ के छ भनेर नसोध्ने पनि साथीहरू हुन्छन् होइन। किनकि हरेक साथी धेरै भोग्यौँ, तर चाहिँ साथी भन्ने कुरा एकदम महत्त्वपूर्ण चिज हो। तर साथी भनेर साथीको महत्त्व नबुझ्नेको सँगसँगमा सङ्गत गर्न नपरेकै राम्रो छ।
कोही साथी फेरि सँगै खाइसकेपछि लास्टमा बिल तिर्ने भाग्ने
बिलतिर त्यो त कमन चिज भयो क्या, त्यो त नर्मल चिज हो नि।
कतिको भइरहेको हुन्छ।
त्यो तपाईँले भोग्ने कुराहरू भइरहन्छ नि, भइरहन्छ त्यो कुराहरू।
कहिले यस्तो भएको छ जस्तो अब सँगै बसेर खानुभयो, तपाईँसँग पैसा पनि छैन अथवा अर्को साथीसँग नि ऊ हिँडिहाल्यो भने ला अब उसले भनौँ तपाईँकै जिम्मा दिएर गएको अवस्था छ,
त्यो त धेरै चिज भोगिन्छ नि।
तर तपाईँसँग पैसै छैन।
त्यस्तो किन नहुनु, धेरै छ त्यस्ता चिजहरू। म पछि आएर दिउँला भनेर नचिन्ने मान्छे हुनुहुन्न, चिन्नुहुन्छ, पछि आएर दिउँला भन्ने त अनि के गर्ने अब है अब।
त्यसै अप्सनै छैन। जस्तो अब यहाँहरूको त्यो दोहोरीको टिम फेरि आफैमा एकदम ब्रान्ड नै छ क्या, यति हाँस्नुहुन्छ, यति रमाइलो गर्नुहुन्छ मान्छेहरूलाई। अब दिनभरि टेन्सन भयो भने साँझ तपाईँहरूको दोहोरी सर्च गर्ने भने अब बालचन्द्र बराल न्युज दोहोरी या अथवा केही युट्युबमा सर्च गर्ने हो त्यो आउँछ।
हो, हाम्रो साथीहरूको नाम सर्च गरे हुन्छ।
जस्तो आफूलाई पनि अब हाँस्ने टिममा अथवा हुन्छ नि रमाइलो भइरहेछ नि, त्यसरी काम गर्दा चाहिँ कतिको मजा आइरहेछ दोहोरीमा?
हो।
सबैजना फेरि एउटै ब्याकग्राउन्डबाट सङ्घर्ष गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ, कतिको रमाइलो हुन्छ रेकर्डिङको टाइममा?
ए हामीले त्यो तपाईँको दिनमा 7-8 एपिसोड रेकर्ड गर्छौँ, समय बितेको पत्तै पाउँदैन हामीले त। अझ त्यसैमाथि कुनै कुनै बेला त गीतको प्रसङ्ग कथा त्यस्तो रमाइलो आएन भने त अलिकति बोरिङ टाइपको हुन्छ होइन। सधैँभरि एकैनास हुन्छ भन्ने हुँदैन नि त, सबै 8मा 8 18 एपिसोड राम्रो हुन्छ भन्ने हुँदैन। कुनै कुनै नजमेको त कस्तो बोरिङ भयो भन्ने टाइपको हुन्छ होइन। भने चाहिँ जब कथा विषयवस्तु र नयाँ पक्रेर नयाँ कथावस्तुमा आयो भने सबैलाई शब्द त्यत्तिकै आइरहेको हुन्छ, आधी घन्टा एक घन्टा गीत गाएको पनि थाहै हुँदैन। त्यो अब क्यामराम्यानले उता रेकर्ड गर्नेले भयो भयो अब इन गर्नुहोस् भन्दा पनि म भन्छु भन्ने त्यो भन्छु भन्ने माइक खोसाखोस हुन्छ कि।
जस्तो अनुभव चाहिँ निकै रमाइलो छ।
एकदम एकदम हाम्रो सुटिङ परमा रमाइलो हुन्छ।
जस्तो भुल्नै नसकिने सुटिङको टाइममा होइन, जस्तो हालचालै अथवा पहिले पनि कुनै एउटा कुनै प्रसङ्ग छ, एउटा कुनै शब्दले हँसाएको एकदम बढी नै भनौँ अब क्यान्सलै हुने कन्डिसन भएको, त्यो कुन
हजुर। होइन, मैले एउटा अब त्यो मेरो सम्झे सम्झिन भन्ने एपिसोड गरिरहेको थिएँ। अब अहिले त अलिकति साथीहरू बिजी भएको र कन्टिन्युटी कम भएको छ, 51 भागमा गएर रोकिरहेको छ। गर्न चाहिँ किन दर्शकले चाहिँ किन आएन भनिराख्नु भएको हुन्छ, टिम चाहिँ किनभने कार्यक्रममा व्यस्त हुनुहुन्छ, त्यसै कारणले गर्दाखेरि गर्न नपाएको। त्यति बेला मैले बिच खाएको अभिनय गरेको थिएँ क्या एउटा, त्यो दर्शकले धेरै पनि हेर्नु भएको छ, त्यो मिलेनै मिलेनै हेर्नु भएको छ टिकटकमा, युट्युबमा नि राम्रो छ होइन। हेरिरहेको थिएँ छोरीको कारण, अब छोरीको घरबार बिग्रियो, अब छोरीलाई जति गर्दा पनि मैले सकिनँ, हरेस खाएँ भन्ने कथावस्तुमा म छोरीको लागि भनेर विष खाएको, बाबाआमाले हरेस खाएर विष खाएको बनाएको थिएँ होइन। विष खाउने बेलामा विष त खाइहालेँ है, उहाँले गाएको शब्द जब हाँस्ने मान्छे है, यति हाँसो लाग्थ्यो, यति हाँसो लाग्थ्यो कि होइन, मैले खास त्यो बदम जसो हो मुखमा राखेको विष बनाएर गएको है, यहाँबाट हाँस्दा दाँत बनाएर हाँस्दा त यहाँबाट पुरै चोइरहेको रहेछ के पुरा,
ए त्यो फिज जस्तो बनाउनलाई बदम।
यति हाँसो लाग्यो कि है। अब त्यो खास विष खाएर बेहोस बनाएको अभिनय गर्नुपर्ने, हाँसेबाट त्यो एक्सप्रेसन चाहिँ हाँसेको देखिरहेको रहेछ क्या, मुख त दाँत त बाँध्ने बसे भन चाहिँ अनुहार एकदम हाँसिरहेको रहेछ क्या, थाम्नै नसकेर क्या। अब त्यस्ता त्यस्ता कुराहरू चाहिँ भइरहेको हुन्छ।
भनेपछि जस्तो तपाईँलाई चाहिँ कुनै अब स्याड एक्टिङ गर्नु पर्यो भने अथवा टिकटक अथवा
टिकटक मैले त अब यस्तो हुन्छ, त्यो मान्छेको छापै यो मान्छे चाहिँ रमाइलो गर्ने मान्छे हो, एनी how यसले हँसाउँछ, एनी how यो हाँस्छ भन्ने मात्रै दिमागमा छ होइन।
हो
मैले आज बिहानै एउटा टिकटक पोस्ट गरेको थिएँ होइन, सेन्टिमेन्टल गीतमा रोएर, अनि त्यहाँ म्याक्सिमम् कमेन्ट के गर्नुभएको छ भने हजुरलाई त हाँसेकै सुहाउँछ, किन रुनुभयो, के कारणले रुनुभयो, यस्तो हजुर यसरी नरुनु न हजुर, हामी हाँसेकै हाँसेकै हेर्न चाहन्छौँ, कमेन्टहरू हुन्छ नि।
हो,
त्यही भएर त्यो अब रुँदाखेरि पनि तपाईँ हाँसे जस्तो देखिएको छ भन्नुहुन्छ कि
कतिको गाह्रो हुन्छ त्यो स्याड एक्टिङ गर्नलाई अथवा आँसु निकाल्नलाई आफूलाई पनि?
होइन। अब कमै मात्रामा गरिरहेको हुन्छु गर्न चाहिँ होइन, अब गर्न चाहिँ, तर चाहिँ गाह्रो हुन्छ नि। हुन त म झ्याप्प रुने मान्छे नै होइन होइन, एकदम ठुलै समस्या, ठुलै पिर पर्नुपर्छ त्यसको लागि, रुनको लागि। तर चाहिँ अब त्यो टिकटकको लागि पनि धेरै बेर मेहनत गरेर बल्ल गर्ने हो, गाह्रै हुन्छ एकछिन चाहिँ।
अब हामी यो कुरालाई एकछिनमा क्रमशै जोड्दै जानेछौँ। ठ्याक्कै सम्झिनु पर्दा बालचन्द्र बराल भनेर चाहिँ धेरै दर्शकहरू माझमा आफूलाई चिनाएको गीत ठ्याक्कै सम्झिँदा मलाई लाग्छ तिमी आऊ धनगढीबाट होइन, यो खालको एकदमै चलेको गीत पनि हो। यो गीत थोरै सुनौँ, त्यसपछि हामीले यो संवादलाई फेरि निरन्तर जोड्दै जाउँला यो बिचमा।
अब यो गीत त मेरो लागि पानको पात बराबर भइरहेछ होइन, लगभग 11 वर्षै भइसक्यो यो गीत आएको। गीत अडियो पनि त्यत्तिकै माया गरिदिइराख्नु भएको छ। अब तपाईँको हामीले विशेष गरेर अझै लाइभ दोहोरी गाउँदाखेरि तपाईँको भएन भनेर कमेडी सोहरूमा सुद्धा अब कमेडी कलाकारहरूले पनि गीत गाइरहेको देखिरहेको हुन्छु स्टेजमा, अनि अरू अरू कलाकारले पनि गाएको देख्छु, खुसी पनि लाग्छ आफ्नो गीत गाइदिँदाखेरि। अब दोहोरीमा हामीले त्यत्तिकै सदाबहार रूपमा हामीले गाइरहेका छौँ र गाउन मजा पनि आउँछ, माया गरिदिनु भएको छ। अब अरू गीतहरू नआएको त होइन होइन, अब जहाँ पनि यही गीत मात्रै गाए स्टेजमा बनाएको गीत अब सबैले त्यही सुन्न चाहनुहुन्छ नि त, जहाँ गए पनि स्टेजमा गएर पनि त्यही गायो।
होइन, तर आफूलाई अलिकति स्थापित बनाउनलाई चाहिँ गीत बन्यो हो।
अब यसो टिकटकहरूमा हाल्यो भने, युट्युबमा रिल्समा हाल्यो भने सधैँ एउटै गीत अरू गीत छैन भन्नुहुन्छ भन्न चाहिँ। अब त्यही गीत गायो भनेर त्यसै गीतमा नाच्नुहुन्छ, जुनमा रमाइलो भयो त्यही हाल्नु पऱ्यो होइन, गाह्रो छ नि त। अब त्यही गीत एकटुकै सुनौँ।
एक टुक्का सुनौ
ओके। हे हे फेसबुकमा फोटो देखेँ फोनमा मिठो हाँसो, ए फोटो देख्दा कुरा गर्दा बढ्न थाल्यो चासो, बढ्न थाल्यो चासो। फेसबुकले बनायो साथी, फोनमा गफ चल्छ त्यही माथि, नमस्ते छ्याजालो झोरले है। हे तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटवलमा ओर्ले है, भेटौँला काठमाडौँ ओर्ले है। पछिल्लो समयमा चाहिँ सबैले तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट भनेर गाउनुहुन्छ।
मेरो घरबाट।
हामी पनि त्यसरी गाउँछौँ। गाउन चाहिँ ओरिजिनल गीत चाहिँ तिमी आऊ काठमाडौँबाट हो।
हो दोहोरीमा यो भए पनि तर अलि बढी चाहिँ
सजिलो, तिमी आऊ तिम्रै घरबाट, तिमी आऊ फल्ना ठाउँबाट, जे भन्न नि मिल्यो।
दोहोरीको ठ्याक्कै एउटा प्रसङ्ग जोडौँ, त्यसपछि हामी अर्को अलिकति फरक कुराकानीमै जाउँला। सो तपाईँहरूको दोहोरीमा चाहिँ हुन्छ नि रमाइलो एकातिर भइरहन्छ, कहिलेकाहीँ चाहिँ जस्तो एकअर्काको अब कतिपय कुरा वास्तविक विषयवस्तु अथवा यथार्थ विषयवस्तुलाई लिएर नराम्रो भन्ने अथवा जिस्काउने अलिक घोच्याउने पनि हुन्छ नि त।
हो,
ठ्याक्कै जस्तो आफूलाई चाहिँ कसैले घोच्याएर गाउँदा होइन साथीहरूले नै कतिको मन दुख्छ कि के छ?
आफूले नभन्ने भए त मन दुख्ने थिएन होइन। हाम्रो टिममा चाहिँ के हुन्छ भने यस्तो हुन्छ क्या, अब मान्छेले के सोच्नुहुन्छ भने, अनि हामीले जब रेकर्डिङ गर्ने बेला दिनमा लगभग थोरैमा 9वटा 8वटा थोरैमा नभए 9वटा एपिसोड चाहिँ गर्नुपर्छ, किन त्यत्तिकै लगानी भइरहेको हुन्छ, त्यति खर्च भइरहेको हुन्छ होइन। त्यही अनुसार पनि म्यानेज गर्नको लागि दिनमा सुटिङ गर्नुपर्ने हुन्छ। के सोच्नुहुन्छ भने दिनमा एउटा मात्रै सुटिङ गर्ने होला भन्ने सोच्नुहुन्छ नि त, होइन नि त। किनभने हामीले धेरै गाउनुपर्छ, धेरै गाउने प्रसङ्गमा कथावस्तु सधैँभरि एउटै त हुँदैन, के के नभए फरक फरक एपिसोडमा फरक फरक कथावस्तु लिनु पर्यो।
हुँदैन।
अनि त्यहाँ चाहिँ अब कालो मान्छेलाई कसैले काले ध्वाँसे, अब कतिले चाहिँ अलिक ठुलो टाउको भएर ठुलो टाउके, मलाई टाउके कति टाउके भन्नुहुन्छ होइन, यहाँ पछाडि कपाल झराएको थियो टाटे भन्नुभयो फेरि, अनि त्यसपछि कहिले चाहिँ बाङ्गे भन्नुहुन्छ, कहिले के भोँडे भन्ने।
ए
अब त्यो त्यही अब कसरी रमाइलो हुन्छ इन्टरटेनमेन्ट टाइपको, तर त्यो साथीले माइन्ड गर्नुहुन्न,
हुन्छ, अब अन्तिममा छौँ। अब धेरै कुराहरू सोध्दै जाँदा चाहिँ समग्रमा कुराहरू आएको छ अहिलेसम्मको, जे हो पारिवारिक कुरादेखि लिएर सङ्घर्षका कुराहरू पनि आए, मोटामोटी रूपमा आए।
मोटामोटी रूपमा आयो भनौँ न।
अझै विशेष रूपमा चाहिँ अलिकति हामी परिवारमै बसेर एकचोटि कुराकानी गर्न नै मन छ भन्दै अन्तिममा के भन्नुहुन्छ दर्शकहरूको लागि?
अब दर्शक त कलाकारको भगवान हुनुहुन्छ होइन, अब उहाँहरूले गर्दा नै हामी यो स्थानमा छौँ होइन। उहाँहरूको माया जतिले माया गरिराख्नु भएको छ होइन, कहिले जिन्दगीमा उतार चढाव आउँदाखेरि पनि माया गरिराख्नु भएको छ, साथ सपोर्ट दिइराख्नु भएको छ। तपाईँको माया कहिले पनि कमी नहोस्, यहाँहरूको साथ सपोर्ट सधैँभरि रहिराखोस्। हामीले लिएका गीत सङ्गीतहरू लाइभ दोहोरी किन नहुन् होइन, आएका एल्बमहरू किन नहुन्, हरेक गीतहरूलाई माया गरिदिनुहोस् भन्न चाहन्छु। तपाईँको सधैँभरि साथ रहिराखोस्। सकेसम्म चाहिँ हामी नराम्रो गर्ने कोसिस गर्दैनौँ, राम्रो गर्ने तर्फै लाग्छौँ। कहिलेकाहीँ तलमाथि भएछ भने पनि एउटा सिक्दै गरेको मान्छे हो, तलमाथि हिँड्ने मान्छे लड्छ भनेर बुझेर त्यो कुराहरूलाई बुझिदिनको लागि अनुरोध पनि गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समयको लागि।
धन्यवाद, thank you so much. हजुरलाई पनि धन्यवाद, विकासजी लगायत सम्पूर्ण टिम। अब बोलीचालीमा केही तलमाथि भएछ भने नि मिलाइदिनु होला, मिलाएर बुझिदिनु होला।
सधैँ हाँसिरहनु होला, खुसी हुनु होला है।
धन्यवाद, Thank you, thank you.
हस्।
हजुरको आशीर्वाद लागोस्।